नेपालकाे अर्थतन्त्र गम्भीर माेडमा। सरकारको अनावश्यक तहगत संरचना वृद्धिले अत्याधिक बढेको सरकारी खर्च, लगानी वातावरण बिग्रिएर ध्वस्त उध्याेग धन्दाको कारण घट्दो राजस्व परिचालन र राष्ट्र बैकको कसिलो नीतिको कारण तरलता अधिक भएर पनि कर्जा लगानी गर्न नसक्ने बैङ्कहरूको अवस्था भने कर्जाका शर्तहरूको कारण ऋणीहरू समेत ऋण लिनबाट विमुख हुनुपर्ने अवस्था, अर्कोतर्फ युवा जनशक्ति विदेश पलायन, ठूलो वैदेशिक ऋणको कारण त्यसको भुक्तानीको लागि नै सरकारले उल्टै ऋण लिनुपर्ने अवस्थाले डेब्ट ट्र्यापमा फस्ने सम्भावना र राजस्व परिचालनबाट सरकारको सामान्य खर्च समेत धान्न नसक्ने अवस्था, जसका लागि समेत ऋण लिनुपर्ने अवस्था भनेको नाजुक अवस्था हो। वित्तीय क्षेत्र, शेयर बजार समेतमा ठूलो समस्या देखिएको अवस्था, यसलाई के भन्ने? यसलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला है। धन्यवाद।